हामी शहीद परिवार, विशेष गरी हामी शहीद परिवारमा एउटा चुनौती पनि छ। दुनियाँभरिका अहिले राजनीतिक बवण्डर मचाउनेहरूले शहीद परिवारलाई टुटाउने, फुटाउने, विखण्डित गर्ने र पार्टीभित्रैबाट पनि विभाजन गर्ने, शहीद परिवारलाई शहीदहरूलाई विभाजन गर्ने खेलो भयो, बेला बखत भयो। पार्टीमा पनि फुटेर पनि शहीद परिवारलाई विभाजन गरिएको छ। यो गर्दाखेरि के हुन्छ भने टुटाउने, फुटाउने, घेराले एक्ल्याउने, शाखा पार्ने, यो दुश्मनको घेरालाई हामीले बुझ्न सक्यौँ भने हामी टुट्छौँ, फुट्छौँ। माओवादीलाई घिन लाग्छ, पार्टीलाई घिन लाग्छ, अरूलाई घिन लाग्छ, नेतालाई घिन लाग्छ। त्यस्तो खालको वातावरण बनाइदिन खोजिरहेका छन् दुश्मनले। त्यसकारण हामी कोही पनि शहीद परिवारहरू भयभीत भएर कतै दायाँ बायाँ हुनु छैन। हामीलाई चुनौती छन्, हामीलाई विभिन्न प्रकारले भरम छरिएका छन्। हाम्रा शहीद परिवारलाई बिर्सिने वातावरण बनेको छ, घरैका परिवारले पनि बिर्सिन खोजिरहेको छ। त्यसकारण अलिकति हाम्रो अब छत्रेश्वरी पार्टीले जे कुरा सुरुवात गरेको छ यसलाई व्यापक गर्नुपर्छ, जिल्लाव्यापी गर्नुपर्छ। यसले तर पार्टी क्रान्ति र जनता र के अरे शहीदहरूको सम्बन्धलाई अलि जोड्ने भयो, अलि नजिक ल्याउने भयो र अलिकति क्रान्तिकारी विचारलाई अलि धारिलो बनाउने भयो। यसमा हाम्रो छत्रेश्वरी पार्टीलाई धन्यवाद दिँदै यो कार्यक्रमलाई अलिकति संस्कारकै रूपमा विकास गरेर लैजानुपर्छ भन्ने मलाई पनि लागिरहेको छ। साथै मैले अब धेरै कुरा गरिनँ। अब यो गाउँमा यो गाउँको इतिहासको कुरा पनि गरिहाल्नुभयो। हामी राज्यबाटै बुढासिया गाउँ पहिले अब 10-8 घरबाट सुरु भएको गाउँ, यो राज्यबाट उत्पादित भएको गाउँ थियो। अनि हाम्रा यो गाउँका संस्थापक भन्नु पर्यो, अब अलिकति शिक्षा क्षेत्रमा बलिदानी गर्ने हाम्रा जोगमान सम्धि पनि हुनुहुन्छ। अनि अलि अति शिक्षाबाट अलि धेरै उत्प्रेरित भयौँ। अलिकति शिक्षामा पनि हामीले अलिकति अगाडि बढ्नुपर्छ भन्ने प्रकारले अगाडि बढ्दै जाँदा एउटा विद्यालयको स्थापना गर्ने बेला एउटा इतिहास मलाई ताजै छ, मैले अलिकति स्मरण गराउँ सबैलाई भनेर मात्रै त्यो कुराको उठान गरेको छु। पञ्चायतकालमा हाम्रो जोगमान सम्धि हुनुहुन्छ, अहिले स्कुलको सुरुवात गर्न खोजियो। रिताराम बस्नेत 5 रुपियाँले तलब के अरे 5 रुपियाँ तलब खाएर मासिक सुरुवात गर्न खोज्नुभयो। त्यति बेला अब सबै पञ्चकै हालिमुहाली हुन्थ्यो। अनि मस्तबहादुर प्रधानको घरबाट कुहुने आए, मस्तबहादुरको छोरा राइला साइला कुहुने आए। विद्यालयको नाउँ राख्ने बेला त्यति बेला राज परिवारका सदस्यको नाउँमा विद्यालयको नाउँ राखिन्थ्यो। अनि त्यो विद्यालयको नाउँ राज परिवारका सदस्यका नाउँमा कहीँ बिरियामा, कहीँ त्रिभुवन, कतै के अरे ऐश्वर्य आदि इत्यादि यस्तै राज परिवारका नाउँमा विद्यालयका नाउँ राख्ने गरिन्थ्यो। अनि त्यो छलफल हुँदाखेरि उहाँले थोरै अलिकति पुञ्च भए पनि, त्यति बेला दरबारियाको पक्ष पोषण गरे पनि, पुञ्च भए पनि उहाँले त्यो कुरालाई चिरेर जनता नै राख्नुपर्छ भनेर जनता प्राथमिक विद्यालय नाम राखेको हुनाले उहाँ अलिकति पुञ्च मध्ये पनि प्रगतिशील मान्छेमा अब यतिको हुनै हुन्छ। उहाँले अहिले सबै कुरा अहिलेकोलाई धेरै स्वीकार गर्नुभएको छ। त्यस्तो इतिहासबाट एउटा उत्पीडित गाउँको सुरुवात भएको हो। र अहिले पनि यो पुनः राज्यको अब गणतन्त्र आयो, पुनः संरचना के अरे राज्यको पुनः संरचना भयो। संरचना हुँदै गर्दाखेरि फेरि फेरि के भयो भने फेरि अर्को यस्तै उत्पीडन खालको भयो। हाम्रो छत्रेश्वरीको अहिले कर्णाली प्रदेश जस्तो भएको छ। अहिले राज्यको टोटल दृष्टिकोणबाट कर्णाली प्रदेश भने जस्तै छत्रेश्वरीबाट अलिकति उत्पीडनको सुरुवात भएको छ। यसका विषयमा पनि यहाँ विभिन्न खालका अनर्गल प्रचार प्रचार दुनियाँभरिको यताउता गरिएको छ। तर पनि हामी हाम्रा शहीदहरूले दिएखाएको बाटोमा कतै विचलित हुनु हुँदैन। शहीद परिवारलाई मेरो आग्रह छ, हाम्रा शहीद परिवारका सबै सदस्यहरूले कुनै पनि हालतमा शहीदका सपनालाई चकनाचुर हुने र हार्ने माटोमा मिलाउने खालको वातावरण कतै गराउनु हुने छैन, बिर्सिनु हुने छैन। त्यत्तिकै बगाएको रगत त होइन होला। त्यो कुरालाई बुझ्दै हाम्रा शहीद परिवारका सबै सदस्यहरूले कुनै न कुनै प्रकारले शहीदहरूले देखाएको बाटो यसको कार्यान्वयन गर्ने क्षेत्र एउटा मात्रै छ। कार्यान्वयन गर्ने क्षेत्र हाम्रो वर्ग मात्रै छ। हाम्रो वर्गको नेतृत्व जसले जुन पार्टीले गर्छ त्यो पार्टीको नीति र विधिमा लम्बद्ध हुँदै र त्यो भित्र पनि केही त्रुटिहरू हुन सक्छन्, खबरदारी दिँदै ठिक ठाउँमा पार्टीलाई ठिक ठाउँमा ठिक पोजिसनमा जनताको नेतृत्व गर्ने वातावरणमा खबरदारी गर्दै अगाडि बढ्यो भने हामीले पक्कै पनि हाम्रो इतिहासलाई सदा सदाको निमित्त मानव सभ्यता रहेसम्मको निमित्त कायम गर्न सक्छौँ। मैले पनि अलिकति यो बुढसेमा अब एउटा राज्यका तर्फबाट शहीद पार्क बन्दैछ त्यहाँ पारी।
त्यसको संरचना अलिकति थोरै थोरै सुरु भएको छ। त्यसमा बजेटको आदि इत्यादि तलमाथि भइरहेको छ बेला बखतमा। यसमा हाम्रा माननीय कमरेड पनि हुनुहुन्छ। अब प्रदेशबाट केही प्रदेशकै योजना हो क्या, प्रदेशमा अलिकति त्यो विषयमा पनि सोच विचार गरेर अलिक गर्नुहोला। अर्को कुरा मैले अब राज्यकै तर्फबाट नभए पनि हाम्रा यही पुरासेका 5 जना शहीदहरूबाट एउटा विद्यालयमा अक्षय कोष स्थापना गरेर हामीले एउटा स्मारक बनाउन खोजिरहेछौँ। त्यसको फाइनल काम करिब करिब फाइनल हुन लागिरहेछ। करिब करिब टोटलमा हाम्रो 80-85% काम भएको छ। हाम्रो शहीद परिवार हुनुहुन्छ, लाल सिंह सर हेड सर पनि हुनुहुन्छ। उहाँको दाईको पनि अब अलिकति त्यहाँ मूर्ति राख्नुपर्छ भन्नेतिर हामी लागिरहेछौँ, छलफल चलाइरहेछौँ। र कमसेकम हामीले हाम्रो तर्फबाट पनि हाम्रा शहीदहरूलाई स्थापित गरेर उनीहरूको अब इतिहासलाई स्थापित गर्नुपर्छ भन्नेतिर लागिरहेछौँ। अब अहिले अलिकति पालिका अध्यक्ष कामरेडले पनि भन्नुभयो, हामीले इतिहासहरू पनि थरपुष्ट पारेका छौँ। प्रकाश हाम्रो पूर्णबहादुरसँग पनि त्यति जिउँदो इतिहास छ, बुढापाकासँग त्यति जिउँदो इतिहास छ र लिखितमा हामीले कुनै यत्रो बलिदानी गरेका छौँ, लिखितमा हाम्रो कुनै एउटा दस्तावेज छैन। बुढास्याको एउटा दस्तावेज गराउन जरुरी छ। यहाँका पढे लेखेका युवाहरूलाई त यो कुरा थाहै भएन। अब राजाका कुरामा अब घन्टीका पछि लाग्ने आदि त्यति त्यस्ता बहस गर्न खोजिरहेछन् साथीहरू। अनि राजतन्त्र कस्तो थियो भन्ने कुरा पनि बुझाउन सकेका रहन्छौँ हामीले पछाडिकै युवाहरूलाई। अनि घन्टी पार्टी के हो, अहिले रवि लामिछानेका पक्षमा भोट हाल्ने गरे त्यतातिर पनि कता खोजिरहेछन्। अब रवि लामिछानेका विषयमा पनि कुरा उठिरहेछन्। त्यो टोटलमा यति सम्झिनुहोस् कि त्यो पनि पश्चिमबाट परिचालित एउटा अपराधी हो। अपराध नगरे भए भाग्दैन थियो, नेपाल जाए त त्यहाँनिर जाँदैन थियो। अनि त्यो आफ्नो अपराधबाट बच्नलाई त्यो भागेको, अनि त्यसलाई किन अहिले हस्ताक्षर गरेर चोख्याउनु पर्यो? त्यो चोख्याउन जरुर छैन। धेरै यसका विषयमा लामो कुरा गरिएन, कमरेडले यिनी विषयमा गर्नुहोला। र अन्तिममा म फेरि हाम्रा शहीद परिवारहरूलाई, हाम्रा नातागोता इष्टमित्र सबैलाई पार्टी र क्रान्तिको इतिहासलाई भुलेर कतै दायाँ बायाँ नहुन अनुरोध गर्दै म पनि मेरो रगत रहेसम्म, प्राण रहेसम्म कुनै हालतमा पनि शहीदहरूलाई बिर्सिँदैन, बिर्सिन छैन। र मलाई पनि खलाले, म अलिकति दोधारे दोधारे भएको थिएँ है त्यति बेला। म उता पढ्दै थिएँ, शिक्षा आयोग दिएको थिएँ, शिक्षा आयोगमा मेरो नाम निस्किएको थियो माविमा। म अलिकति जागिर पनि खानुपर्छ भन्नेतिर अलिकति त्यता त्यता गइराखेको बेला मलाई खबर जागिर दिएर, दाइ त जिउँदै मर्ने भने आउँछ भने गर, न होइन भने एक ठाउँमा खुट्टा टेक भनेर मलाई पनि एउटा सचेत प्रकारले दरा खुट्टा टेक्ने वातावरण र प्रेरणा दिएकी हो, बहिनी हो। त्यसलाई पनि मैले अब त्यसको त्यो भनाइलाई पनि आत्मसात गर्दै मैले क्रान्तिप्रति प्रतिबद्ध भएँ। अब इतिहासमा अब कति जिम्मेवारी पुरा गर्न सकिन्छ, यसका साथसाथै हाम्रो आमा लगायत अब हाम्रो प्रकाशको आमाले यो गाउँमा ठुलै बलिदान पनि गर्नुभएको हो। अलिकति सोच्न सकिन्छ, उहाँहरूका पनि छोरा धेरै हुनुहुन्छ, हामी पनि छौँ र सोच्न सकिन्छ भने उहाँ आमाहरूको पनि अलिकति स्मृति जस्तो एउटा केही भन्नुहोस् न, अब स्मारक सम्झिने खालको वातावरण कतै बनाउन सकिन्छ भने अलिकति छलफल गरेर त्यता जाउँ भन्ने कुरा मेरो पनि छ यहाँहरूलाई। र अर्को कुरा मैले के सुनिरहेको छ भने अहिले यो सत्य निरूपण तथा मेलमिलाप आयोगले फेरि उजुरी माग्न खोजिरहेको छ भने भन्ने मैले सुनिरहेको छु। यो के हो? यो आधिकारिक अब हाम्रा जनसरकारका साथ कमरेडहरूले थाहा पाउनु भएको छ भने यसलाई यहीँबाट सूचना गर्दा धेरै सजिलो हुन्थ्यो। यस्ता बेला बेला जो सूचना आउँछन् यिनी सूचनामा अलिकति समस्या छ। राज्यबाट हामीले पाउनुपर्ने सेवा सुविधा, राज्यबाट लिनुपर्ने सेवा सुविधाका विषयमा अब हाम्रा जनप्रतिनिधिहरूले अलि टाइममै सूचना गर्नु पऱ्यो, अलि टाइममै सबै ठाउँ पुग्ने गरी। अब फेसबुक सबैले हेर्दैनन्, सामाजिक सञ्जाल सबैले हेर्दैनन्, त्यसकारण अलिकति सूचनालाई नियमित गर्नुपर्छ भन्ने कुरा राख्दै अन्तिममा फेरि पुनः श्रद्धाञ्जलीसहित म बिदा भएँ। हस्त।